दर्शकबिन नमस्कार, म दीपक जलन। चेतीको कपडा पुष्माको जाडो लकलक कामदै हिँडिरहेका छन् यी 8 वर्षीय टोरा भाइ। दर्शकबिन, आमा पहिलो गइन्, बुवा कहाँ छन् मरे कि बाँचे थाहा छैन, तर उनी आफ्नो माउलो बाजेको घरमा बसिरहेका छन्। 65 वर्षीय माझी बुवाको घरमा बसिरहेका छन्, बाजे घरमा बसिरहेका छन्। दिनरात दाउरा बेचेर अनि बल्ल चालेर पाल्न पनि एकदम गाह्रो भइरहेको छ। दर्शकबिन, अत्यन्तै दुःखको भिडियो लिएर आएको छु आज मैले। बिहान खोले खान्छन्, बेलुकी तरुल खान्छन्। बिचरा स्कुल जान पनि गाह्रो छ, कपडा गतिलो छैन, कापी कलम छैन। अत्यन्तै दुःखको भिडियो लिएर आएको छु दर्शकबिन, कृपया यस भिडियो अन्त्यसम्म हेरिदिनु होला। मिठो गीत पनि गाउँछन् उनले, उनलाई सबैले सहयोग गर्नुहोला भन्न चाहन्छु दर्शकबिन।
गाँजा खानलाई श्रीमती छोडे मैले ट्यापे बन्नलाई, टपकिन जा जा झ्याप पर्यो, दैनका जिमका दल पर्यो, सुरुमै गाँजा गाँजा अनि गाँजा, गाँजा खाने मान्छेलाई बजाउँछु बाजा।
दर्शकबिन नमस्कार, म दीपक जलन। अहिले तपाईँ हेर्नुहुन्छ झकास टिभी। विभिन्न दुःख सुख भिडियोहरू बनाउने क्रममा आज चाहिँ म सुर्खेतको माझी बस्तीमा आएको छु। दर्शकबिन, यहाँ चाहिँ अत्यन्तै एकदमै दुःख पाएका एउटा टुरा भाइ चाहिँ मसँग छन्। उनको जिन्दगीमा अत्यन्तै तनावै तनाव छ, उनको जिन्दगीमा एकदमै दुःख छ। उनको आमाको पनि बिहे भइसक्यो, बुवाले चाहिँ छाडेर अन्धै जानुभएको छ। सात भाइ बहिनी थिए यिनीहरूका। यिनको बुढो माझी बुवाले चाहिँ, माझी बाजेले चाहिँ हुर्काइरहेका छन्। दाउरा काटेर बल्ल चालेर दिनरात दाउरा काट्छन्, बल्ल चाल्छन्। एकदमै हुर्काउन पनि गाह्रो भइरहेको छ। बिचरा भन्छन् घरमा खाने चामल पनि छैन, कहिले खोले फारो खानुपर्छ दाइ भनेर भन्छन् बिचरा। अत्यन्तै दुःखद भिडियो लिएर आएको छु दर्शकबिन, कृपया तपाईँले अन्तिमसम्म हेरिदिनु होला। यस्तो दुःख पीडा कसैले नपरोस् दर्शकबिन, किनभने चेतीका कपडा लगाएका छन्, अर्काले दिएको कपडा लगाएका छन्, बिचरा थोत्रो मात्र कपडा लगाएका छन्। चिसो पुसमाघको जाडोमा पनि रुँदै हिँडिरहेका छन् जाडो भएर। दर्शकबिन, अरूले अरूको घरमा दाल भात मासु पाक्छ, तर यिनको घरमा भने फारो खोले पाक्छ। अत्यन्तै दुःखद भिडियो लिएर आएको छु दर्शकबिन, कृपया यस भिडियो अन्त्यसम्म हेर्न भन्न चाहन्छु। बाबु, तिम्रो नाम के हो?
शिशिर थापा।
तिम्रो कति वर्ष भयो अहिले?
8।
ए, तिम्रो आमा कहाँ हुनुहुन्छ अहिले?
इन्डिया।
अनि बुवा कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन?
इन्डिया।
बुवा कहाँ हुनुहुन्छ थाहा छैन नि तिम्रो बुवा? जो तिम्रो बुवा हुनुहुन्थ्यो नि असली बुवा कि? तेरो बुवा कता हुनुहुन्छ? इन्डियातिर कहाँ थाहा छ कि छैन? मरे कि बाँचे थाहा छ कि थाहै छैन नि?
नै।
ए, अनि तिमी कति वर्ष बाबु अहिले?
म 4।
ए, तिमीसँग पढ्दाखेरि कापी कलम हुन्न, ड्रेस हुन्न, एकदम दुःखद होइन रहेको छ होइन। मैले पनि हेरेँ तिम्रो बारेमा, मैले पनि बुझेँ होइन, अत्यन्तै दुःख रहेछ। अनि बाजेसँग बसिरहेको छौ अहिले होइन? बाजे कति वर्ष हुनुभयो अहिले?
बाजे भएन 60-70 वर्ष।
ए, बुढो बाजेले दाउरा काटेर अनि त्यसपछि बल्ल चालेर तिमीलाई पालिरहेका छन् होइन? अनि घरमा के खान्छौ बिहान बेलुकी होइन, खाना के खान्छौ तिमीले?
बिहानतिर आँटो खान्छौँ, नत्र रातितिर फाँडो पकाउँछौँ, त्यही खान्छौँ। कहिले फेरि तरुल त्यही।
ए, दर्शकबिन अत्यन्तै दुःख छ। कहिले फारो पकाएर खान्छन्, खोले फारो, कहिले तरुल पकाएर खान्छन्। अत्यन्तै दुःखद रहेको छ दर्शकबिन। सात महिना नाति नातिनीलाई चाहिँ माझी बुवा हुनुहुन्छ, लगभग 60-65 वर्षको वृद्ध हुनुहुन्छ। उहाँलाई भत्ता पनि मिल्दैन, किनभने उहाँ 70 वर्ष पुगेपछि बल्ल भत्ता मिल्छ दर्शकबिन। त्यस्तो वृद्ध बुवाले चाहिँ, वृद्ध बाजेले नाति नातिनीलाई चाहिँ हुर्काइरहनु भएको छ। सधैँभरि अब भात खाने चामल पनि हुँदैन, कहिले खोले फारो, कहिले चाहिँ तरुल खाएर हुर्काउनु भएको छ। अनि यो कपडा कसले दिएको भयो तिमीलाई?
यो
पहिले किनिदिएको कि कसैले दिएको भयो तिमीलाई?
यो दाइले किन्दै इन्डियाबाट आएर।
ए हो। अनि तिमीलाई अब यस्तो होइन, यस्तो कपडा लगाएर हिँड्छौ, जाडो कति हुन्छ बिहान?
जाडो हुन्छ।
जाडो भएर पनि के गर्नु नि, किन्नको लागि कपडा छैन। अनि दसैँ तिहार आउँदाखेरि सबैले नयाँ नयाँ कपडा लाउँछन्, राम्रो कपडा लाउँछन्, त्यही बेलामा तिमीलाई कपडा किनिदिन्छ नि किनिदिँदैन बाजेभाइले?
नै, त्यही बेला बुवा चाहिँ पैसासँग पैसै हुन्न।
ए दर्शकबिन, अत्यन्तै दुःख छ दर्शकबिन, किनभने बुढो बुढाबुढी बाजे बाजे हुनुहुन्छ, 65-70 वर्षको बाजे बाजे हुनुहुन्छ, कसरी किनिदिनु होला बिचरा? चामल खाने दाल खाने त पैसा राम्रोसँग पुग्दैन, कसरी नाति नातिनीलाई चाहिँ कपडा किनिदिनु होला?
अत्यन्तै दुःखको भिडियो रहेको छ दर्शकबिन। कृपया तपाईँहरूले सक्दो सहयोग गर्नु भन्न चाहन्छु। कति महिना, 7 महिना छ भन्यो भने तिम्रो। अनि दिदीहरूको बिहे भइसक्यो? कोही कति दिदीको बिहे भयो? दुईवटा दिदीको?
दुईटा।
ए
फेरमा दिदी र दिपा दिदी।
ए बिहे भयो। अनि आमा उता अब होइन अन्त्य पहिलो गएर फेरि अब होइन अर्को कान्छा बा अङ्कल पनि हुनुहुन्छ नि, आउनुहुन्छ कहिलेकाहीँ आमाहरू?
कहिले कहिले आउनुहुन्छ?
ए अनि बाबु तिमीलाई के अरूले अब राम्रो राम्रो कपडा लगाइरहेका हुन्छन् होइन, मिठो मिठो खाइरहेका हुन्छन्, अरू घरमा चाहिँ मासु पाएको हुन्छ, त्यो बेलामा तिमीलाई कस्तो लाग्छ? मन रुन्छ कि रुन्न?
हुन्छ।
अरूले चाहिँ होइन राम्रो राम्रो कपडा लगाएर हिँड्छन् होइन, राम्रो राम्रो यो होइन खान्छन्, त्यो बेला साह्रै दुःख लाग्छ होला है तिमीलाई। तिमीलाई यस्तो पीडा छ, यस्तो दुःख छ होइन, हामीलाई पनि एकदम दुःख लागेको छ। तिम्रो यस्तो होइन हालत देखेर हाम्रो पनि मन एकदम रोएको छ बाबु होइन, अत्यन्तै पीडा महसुस भइरहेको छ। पक्कै पनि दर्शकबिन यस्तो पीडादायी अवस्था कसैले पनि नपरोस्, किनभने यस्तो 70 वर्ष पुग्न लागेको वृद्ध माझी बुवाले चाहिँ 6-7 जना नाति नातिनी पालेर बस्नु भएको छ, अत्यन्तै दर्दनाक छ। र यिनको माउली बाजे हुनुहुन्छ उहाँ माझी बुवा चाहिँ, र उहाँ माझी बुवाको छोरा पनि छैनन्, छोरी मात्रै थिए। छोरीका बच्चाहरूलाई चाहिँ अत्यन्तै दुःख तरिकाले हुर्काइरहनु भएको छ होइन, पालिरहनु भएको छ। बिहान के खायो बाबु?
बिहान आँटो
ए अनि हिजो राति के खाएको साँझ?
हुन्छ, अलिकति पैसा मारेर चामल खाएको।
ए आज राति के खान्छौ साँझ?
हजुर, त्यही तरुल।
ए तरुल खान्छौ? त्यही बिचरा दर्शकबिन, घरमा चाहिँ खानाको लागि चामलको गेरा पनि छैन, तरुल खाएर कहिले पन्दमूल खाएर कहिले फारो खाएर बसिरहेका छन्। अत्यन्तै दुःखको चाहिँ अवस्था रहेको छ दर्शकबिन। पक्कै पनि कसैको मनमा दया छ भने यो बाबुलाई सबैले स्याहार गर्नुपर्छ भन्न चाहन्छु, किनभने मन्त्र जप्ने ओठभन्दा सेवा गर्ने हात त अत्यन्तै पवित्र हुन्छ दर्शकबिन। हामीले चाहिँ हजारौँ लाखौँ रुपियाँ चाहिँ हामीले खसालेर मार्छौँ, हामीले चाहिँ रक्सी खाएर मार्छौँ, तोर्नी बसेर चाहिँ रन्डीबाजीमा मार्छौँ, तर यस्तो टुरो भाइ, यस्तो अपाङ्ग असहाय होइन गरिब बालबालिकालाई चाहिँ हामीले सहयोग गर्न चाहिँ एकदमै हिचकिचाउँछु दर्शकबिन। कृपया यस्तो बच्चालाई सबैले सहयोग गर्नु होला भन्न चाहन्छु। तपाईँले गरेको सहयोग चाहिँ हामीले पारदर्शी रूपमा चाहिँ यो बाबुलाई चाहिँ हामीले दिएर भिडियो पनि लिएर आउनेछौँ, तपाईँको नाम फोटो पनि राख्नेछौँ दर्शकबिन। अनि बाबु तिमीको 4 पढ्छौ अहिले है? अब बाजेलाई पढाउनु पनि गाह्रो छ होइन, लेखाउन गाह्रो छ, बाजेले दिनरात अब बल्ल चाल्नुहुन्छ, घाँसारो गर्नुहुन्छ होइन, साह्रै दुःखको अवस्था छ। तिमी पनि काम गर्छौ भने कहिले कहिले के काम गर्छौ?
ढुङ्गा ट्र्याक्टरमा हालिदिने।
ए यति सानो 8 वर्षको भयो अहिले, 8 वर्षको बच्चाले चाहिँ ढुङ्गामा ट्र्याक्टरमा हाल्ने के गरी गर्छ बाबु? तिमीले ट्र्याक्टरमा पुग्न सक्छौ त्यो ढुङ्गा माथि हाल्न सक्छौ?
त्यो ढाला खोलिन्छ, त्यहाँदेखि हाल्छु सानसानै ढुङ्गा।
ए यस्तो दुःख अवस्था छ दर्शकबिन, ट्र्याक्टरमा ढुङ्गा हाल्ने काम कस्तो गाह्रो भएको होला सानो बच्चालाई। 8 वर्षको बच्चाले चाहिँ ट्र्याक्टरमा ढुङ्गा हाल्ने काम गर्छन्। अनि तिमीलाई कति दिन्छन् पैसा?
अस्ति पैसा दिएछन्, एक महिना काम गर्दै त्यो बेलासम्म अझै 50 मात्रै दिएछ।
ओहो, एक महिना काम गरेको, एक महिना काम गरेको पैसा दिएन। हेर्नु दर्शकबिन, यस्तो टुरो मान्छेलाई, यस्तो होइन गरिब बालबालिकालाई उल्टै झन् बाल शोषण गरिरहेका छन् मान्छेहरूले। पक्कै पनि तिनीलाई केही न केही कारवाही हुनैपर्छ दर्शकबिन। यसरी यति सानो बच्चालाई काम गराएर कमसेकम पैसा दिनुपर्छ अथवा केही न केही राहत केही दिनुपर्छ दर्शकबिन, तर चाहिँ दिने काम भएको छैन। यस्तो दुःखद अवस्था छ। तिमीले पैसा माग्दैनौ?
मैले पैसा मागे पनि दिँदै दिन्न, झन् गाली गर्छ।
के भन्छन्? हो, के हो नाम त्यो पैसा नदिने मान्छेको? तिमी को मान्छे हो त्यो?
अर्जुन।
हो, हुन्छ, म पनि भेटेर कुरा गरौँला उसको बारेमा होइन, किन दिएन पैसा के गरेर म बुझौँला। कमसेकम यति सानो बच्चालाई काम गराएर केही न केही पैसा केही न केही सहयोग गर्नुपर्छ, चामल दिनुपर्छ। यस्तो बच्चालाई पनि उल्टै शोषण गर्ने मान्छे पनि छन् नेपालमा दर्शकबिन। त्यस्ता पापीहरूलाई चाहिँ कहिल्यै राम्रो नहोस्, तिमीलाई चाहिँ भगवान्लाई पनि सराप लागोस् भन्न चाहन्छु दर्शकबिन। अनि बाबु तिमीलाई अब यहाँ बस्न पनि गाह्रो छ एकदम होइन, पाल्न गर्न एकदम गाह्रो छ बाजेलाई। तिमीलाई चाहिँ हामीले चाहिँ तिमीलाई कतै होइन उता आश्रममा लगेर तिमीलाई पढाउने लेखाउने बसाल्ने खाने बस्ने व्यवस्था गरेर तिमीलाई वहाँ बसाल्छु भनेर लगेपछि जान्छौ जान्न?
जान्छु।
तिमीलाई चाहिँ होइन हामीले अब बालगृह पनि खोल्दैछौँ, एउटा आश्रम खोल्दैछौँ, सहारा घर खोल्दैछौँ होइन। त्यहाँ चाहिँ तिमीलाई अब बस्न लेख्न पढ्न सबै व्यवस्था पनि गरिनेछ। तिमी जस्ता अरू अरू होइन साथीहरू पनि हुनेछन्, अरू बालबालिका पनि हुनेछन्। हामीले चाहिँ बाँकी खोजेर चाहिँ खोल्दैछौँ, त्यहाँ चाहिँ होइन तिमीलाई पनि लगेर जानेछौँ। मेरो पनि त्यही विचार छ। तिमी मान्छौ नि त्यसो जान?
जान्छु।
किनभने तिमीलाई यहाँ अब होइन खाना पनि गाह्रो छ, तिमीलाई तरुल होइन खाएर कति दिन बस्नु, तिमीलाई यस्तो होइन चिसोमा यस्तो कसरी बस्नु, तिम्रो भविष्य पनि अन्धकार छ बाबु।
त्यही भएर है तिमीलाई पनि होइन उता लग्यो भने हामी जानुपर्छ है, सँगै बस्नेहरू साथी पनि भयो भने हुन्छन् है, त्यही गरौँला। अनि तिमीलाई सहयोग गर्न चाहने मान्छेहरूलाई तिमी के भन्न चाहन्छौ? तिम्रो भिडियो हेर्दै गरेका साथीहरूलाई के भन्न चाहन्छौ? सहयोग गर्नु होला भन्न चाहन्छौ कि नै? के भन्न चाहन्छौ भन।
धन्यवाद भन्न चाहन्छु। सबैले सहयोग गर्नुहोला। मेरो बाजे बुढो हुनुहुन्छ, घरमा खानाको लागि चामल पनि छैन, फारो तरुल खाएर बस्छौँ हामी। काम गर्छु तर काम गरेको पैसा नै मिल्दैन। बा हुनुहुन्न, आमा पनि इन्डिया जानुपर्छ। त्यही भएर सबैले मलाई सहयोग गरिदिनु होला, मलाई सबैले सहयोग गरिदिनु होला।
अत्यन्तै दुःखद अवस्था रहेको छ दर्शकबिन। यस्तो पीडा यस्तो दुःख कसैले नपरोस्। यो बाबुलाई सबैले केही न केही सहयोग गर्नु दर्शकबिन, किनभने यस्तो पीडादायी अवस्था रहेको छ। उनको आमा चाहिँ इन्डिया जानुभएको छ, पहिले जानुभयो, अनि बाबा पनि कता छाडेर जानुभयो, मर्नुभयो बाटोमा, केही थाहा छैन। यस्तो पीडादायी अवस्था कसैले पनि नहोस् दर्शकबिन। यो ठुलो बालबालिकाको चाहिँ भविष्य बिग्रिरहेको छ। 8 वर्षको बच्चा बिचरा बिचरा ढुङ्गा ढुङ्गा मुना गर्छन्, तर त्यही पनि उनलाई पैसा मिलिरहेको छैन। महिनामा चाहिँ 50 रुपियाँ दिन्छन् भनिरहेका छन्। अहिले चाहिँ बिहान फारो खाए बेलुकी तोर्लो खान्छन्। अत्यन्तै दुःखको अवस्था रहेको छ दर्शकबिन। पक्कै पनि सबैको साथ सपोर्ट चाहिएको छ, सहयोग चाहिएको छ। यो बाबुलाई चाहिँ हामीले तपाईँहरूको साथ सपोर्ट पाएपछि हामीले यिनको भविष्य बनाउनेछौँ, यिनलाई पढाउन लेखाउनेछौँ दर्शकबिन। त्यसैले नरौ बाबु, तिम्रो लागि धेरै सहयोग मनहरू छन् होइन, तिमीलाई सबैले सहयोग गर्नेछन्। पक्कै पनि हाम्रो नेपालीहरू चाहिँ एकदम मनका धनी छन्, धनका धनी छन् दर्शकबिन। त्यसैले सबैले सहयोग गर्नु भन्न चाहन्छु। यो श्री बाबुको अत्यन्तै दुःखद अवस्था रहेको छ। बिचरा यस्तो काम गरेर यस्तो हात पनि यस्तो यस्तो भएको छ, एकदमै यति साह्रो भएको छ दर्शकबिन। यस्तो दुःखद अवस्था, यति सानो बच्चालाई काम गरेर यस्तो भएको छ दर्शकबिन। के गर्नु, यस्तो दुःखद अवस्था रहेको छ। यति सानो बाबु 8 वर्षको बच्चा, तर के गर्नु, काम गरी गरी यस्तो भएको छ। कपडा पनि यस्तो लागेका छन्, अत्यन्तै दुःखको अवस्था रहेको छ दर्शकबिन। यो च्यातिएको कपडा लागेका छन् बाबुले। साह्रै नै दयनीय अवस्था छ दर्शकबिन। सबैको साथ सपोर्ट चाहिएको छ। यस्तो दुःखदायी अवस्था, यस्तो पीडादायी अवस्था कसैलाई पनि नहोस्। पुसमाको जाडोमा यस्तो चिसोमा पनि यसरी हिँडिरहेका छन्। अत्यन्तै पीडादायी अवस्था रहेको छ दर्शकबिन। अनि बाबु त्यो खुट्टा पनि भाँचेको थियो नि पहिला, कहाँबाट भाँचेको थियो?
है दिनबाट।
यहाँबाट खुट्टा पनि भाँचिएको थियो दर्शकबिन। पहिले तपाईँले भिडियो पनि हेर्नुभएको थियो होला। हामीले पनि सहयोग जुटाएर सहयोग गरेका थियौँ बाबुलाई। अहिले ठिक पनि भएका छन्। अहिले चाहिँ यिनलाई यस्तै यस्तो दुःख परेको छ। पक्कै पनि उद्धारको लागि कसै न कसैको ध्यान पनि जानेछ र हामीले पनि बाबुको उद्धारको लागि हामी केही न केही पहल गर्नेछौँ भन्दै अहिले पनि छुट्टिन चाहन्छौँ। हवस्, धन्यवाद, नमस्कार। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हवस्, धन्यवाद, नमस्कार। नमस्कार भन्नु, नमस्कार।
नमस्कार।
बन्द भएन नि। र भेटेनी खोला फेरि भेट होला कि नहोला, चोल्पा धारा भेटेनी खोला फेरि भेट होला कि नहोला, फेरि भेट होला कि नहोला। एउटा गीत गाउँछ, एउटा गीत गाएर नाच ल, ल आफै गीत गाऊ, नाच, आफै गीत गाएर नाच ल। ल गाऊ।
जस्तो गीत गाइदिउँ हुन्छ, ऱ्याप गीत गाएर नाच्छु।
अँ जस्तो गाइदिन्छु ल। अँ ल।
पक्की छोरो मैले गाजा खान लाएँ, शिरमै छोरो मैले ट्याक्टर बनाउला, टपिन जाँदा झ्याप पऱ्यो, दैनिक जिउका त ल पऱ्यो, सुरुमै गाजा गाजा अनि गाजा गाजा खाने मान्छेलाई बजाउँछु भयो, एक पनि गाजा दुई पनि गाजा, गाजा खाने मान्छेलाई पुलिसले भेटाएपछि बजाउँछ भयो।